हेलो हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ। आज म तपाईहरुलाई चाहिँ शिक्षक सेवा आयोगले तयार पारेको पाठ्यक्रममा आधारित रहेको एउटा कम्प्लिटली सेट लिएर आएको छु। कृपया साथीहरूले आफूले जानेको उत्तरलाई कमेन्ट गर्ने कोसिस गर्नुहोला। हाम्रो चाहिँ फर्स्टमा जीके सामान्य ज्ञान खण्ड रहेको छ भने अर्को स्लाइडमा शिक्षा, आइसिटी र आइक्यू राखिएको छ। भिडियो आज थोरै लामो हुनेछ, सकेसम्म छोटो समयमा सम्पूर्ण प्रश्नहरू समेट्ने कोसिस गर्छु म। ल, अब म विषयवस्तुलाई ढिलो नगरी सुरुवात गर्न चाहन्छु। तर त्योभन्दा पहिला यो चाहिँ जस्तो अहिले जेठको 17 गते इक्जाम हुँदैछ निमाविको फर्स्ट पेपरको, हो यसलाई नै कम्प्लिटली फोकस गरेर तयार पारिएको छ। त्यो लगायत शिक्षक सेवा आयोगका तिनै तह, शिक्षा खण्डहरू, लाइसेन्सको तयारीमा जीके खण्डहरू, खरिदार, नायब सुब्बा सम्पूर्णमा चाहिँ युजफुल हुने भएको हुनाले साथीहरूलाई म यो कम्प्लिटली भिडियो हेर्न आग्रह गरेँ। यसमा चाहिँ हामीले प्रश्न र साथमा उत्तर, त्यसपछि त्यसको व्याख्या पनि लिएर आएका छौँ। Okay, let's start. प्रश्न नम्बर 1 मा छ, ध्यान दिएर हेर्नु होला। पृथ्वीमा नआउँदै बीचमै हराउने उल्कालाई के भनिन्छ? के भनिन्छ होला? अप्सन नम्बर क उल्कापिण्ड, अप्सन नम्बर ख उल्कापात, अप्सन नम्बर ग ग्रहण, अप्सन नम्बर घ सम्पात। है, हामीले उल्का भनेर केमा पढ्नुपर्छ? ब्रह्माण्डमा पढ्नुपर्छ। साथीहरूको तयारी अब पुगिसक्यो होला, थाहा पाउनु भएको छ। के हुन्छ होला यसको एन्सर? अब एन्सरमा जाउँ। उल्कापात, उल्का पिण्ड, उल्कापात। पिण्ड भनेको यस्तो उल्का जो चाहिँ पृथ्वीसम्म आइपुग्छ, त्यो उल्का पिण्ड। उल्कापात भनेको जो बिचमा हराउँछ है। अब यहाँ ग्रहण पनि दिएको छ, सूर्यग्रहण चन्द्रग्रहण हामीले पढ्नुपर्छ, सम्पात पनि दिएको छ। यसको कम्प्लिटली व्याख्या हामी अब अर्को स्लाइडमा गर्छौँ। ल, व्याख्या छ, के छ हेरौँ त। फर्स्टमा छ उल्कापिण्ड के रहेछ? पृथ्वीको सतहसम्म आइपुग्ने उल्का हो यो। कस्तो उल्का? पृथ्वीसम्म आइपुग्ने। फायरबल भनेको उल्कापातसँग सम्बन्धित छ, उल्कासँग सम्बन्धित छ। फायरबल भन्ने छ धेरै ठुला र चम्किला उल्का जो हाम्रो पृथ्वीबाट अन्तरिक्षमा वा आकाशमा उडेको देखिन्छ नि, त्यो फायरबल। यो उल्का पिण्ड तीन प्रकारको हुन्छ, ढुङ्गे, फलामे र मिश्रित गरी तीन टाइपको उल्का पिण्ड हुन्छ। सम्पात भनेको दिन र रात बराबर हुने अवस्था हो, इक्विनक्स। यो कुन दिन हुन्छ भन्दा मार्च 21 र सेप्टेम्बर 23 का दिन दिन र रात बराबर समयको हुन्छ है। क्वेसन नम्बर 2 मा जाउँ। ल साथीहरूले यो क्वेसनलाई ध्यान दिएर हेर्नु होला र थोरै प्रश्न घुमाएर दिएको छ। सबैभन्दा लामो समुद्री किनारा भएको देश भनेको छैन यहाँ, त्यो देश भएको जुन देश छ त्यो कुन महादेशमा पर्दछ भन्ने क्वेसन छ। अप्सन नम्बर क मा अफ्रिका, ख मा युरोप, ग मा एसिया, घ मा उत्तर अमेरिका। पहिला त हामीले लामो समुद्री किनारा भएको देश थाहा पाउनु पर्यो, त्यसपछि बल्ल त्यो देश कुन महादेशमा पर्छ त्यो थाहा पाउनु पर्छ। ल, यसको एन्सर हुन्छ के हुन्छ होला? उत्तर अमेरिका। कसरी भन्दा क्यानाडा हो नि त, विश्वमा सबभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? क्यानाडा हो। क्यानाडा केमा पर्छ? उत्तर अमेरिका महादेशमा पर्छ। अब उत्तर अमेरिकाको बारेमा केही व्याख्या यहाँ राखिएको छ अर्को स्लाइडमा, त्यसलाई हेरौँ है त। व्याख्या कसरी गरिएको छ भन्दा उत्तर अमेरिका भनेको नयाँ संसार नामले चिनिन्छ, थाहा पाउनु भएको छ। भूपरिवेष्टित राष्ट्र नभएको महादेश पनि कुन हो? उत्तर अमेरिका हो। सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? क्यानाडा हो। र उत्तर अमेरिका भनेको जम्मा जम्मी जति हाम्रो महादेश छ त्यो महादेशहरू मध्ये पनि अर्थतन्त्रको केन्द्रका रूपमा चिनिने महादेश कुन हो त? उत्तर अमेरिका हो। नेक्स्ट क्वेसनमा जाउँ। अब यो नेपालको भूगोलसँग सम्बन्धित प्रश्न आयो। नेपालको हावाखोरी भनेर चिनिने हिमाल वा पर्वत कुन हो भनेको छ। हामीले विभिन्न किसिमका हिमालको बारेमा, विभिन्न किसिमको पर्वतको बारेमा, नेपालको भौगोलिक अवस्थाको बारेमा पढेका छौँ, जानेका छौँ। भने अब भन्नुहोस्, नेपालको हावाखोरी, हिल स्टेसन अफ नेपाल भनेर कुन पर्वतलाई वा कुन हिमाललाई चिनिन्छ? कमा चुरे पर्वत, खमा महाभारत पर्वत, गमा भित्री मधेस, घमा मध्यभूमि। के हुन्छ होला? गेस गर्नुहोस् र कमेन्ट गर्नुहोस्। मैले अब एन्सर तपाईँलाई डिस्प्ले गराएँ। महाभारत पर्वत। महाभारत पर्वतलाई के भनिन्छ? हिल स्टेसन अफ नेपाल पनि भनिन्छ। हावाखोरीको अर्थ के हो? बाँकी कुरा हामी यसको व्याख्यामा पढ्छौँ। ल नेक्स्ट स्लाइडमा जाउँ। यसको व्याख्या छ अबाउट महाभारत पर्वत। महाभारत पर्वतका बारेमा के के छ भन्दा यहाँ होचो हिमालय भन्छ केलाई? महाभारत पर्वतलाई लेजर हिमालय भन्छ। महाभारत पर्वतको सबभन्दा अग्लो भूभाग दोलखाको सैलुङ हो। महाभारत पर्वतबाट दोस्रो स्तरका नदीहरूको उद्गम हुन्छ वा उद्गम स्थल यो महाभारत पर्वत हो। तेस्रो स्तरको नदी कहाँबाट आउँछ? चुरे पर्वतबाट आउँछ। मनोरम हावापानी भएको हुनाले महाभारत पर्वतलाई हावाखोरी भनिन्छ। महाभारत पर्वतले नेपालको 100% को भूभागमा 25.8% के छ पर्सेन्ट भूभाग ओगट्छ। Okay, question number next, question number 4 मा छ। यो पनि नेपालकै भूगोलसँग सम्बन्धित प्रश्न हो। पचाल झरना कुन जिल्लामा पर्छ थाहा पाउनु भएको छ है। यहाँ क्वेसनले के भनेको छ, पचाल झरना कति मिटर लामो छाँगो हो भनेको समुद्र सतहबाट होइन कि माथिबाट जहाँबाट त्यो खस्छ कति लामो छ भनेको छ। पचाल झरना कति मिटर लामो छाँगो हो? 351 मिटर, 361 मिटर, 371 मिटर र 381 मिटर। ल साथीहरूले यसको एन्सर कमेन्ट गर्नु पर्यो र यसको हामी व्याख्यामा जान्छौँ। पचाल झरनाको बारेमा कम्प्लिटली नलेज हामी यसको नेक्स्ट स्लाइडमा आउँछ है त। यसको एन्सर हुन्छ, एन्सर घ हुन्छ, 381 मिटर पचाल झरनाको उचाइ छ। यसको व्याख्या छ। जिल्ला पचाल झरना कहाँ छ? कालीकोट जिल्लामा छ। नेपालमा अग्लो स्थानको भन्दा पनि तपाईँको चाहिँ लामो झरना भनेर मान्यता कहिले पायो त पचाल झरनाले? 2074 सालमा मान्यता पायो। तर उच्च स्थानमा रहेको ताल के हो त? हाम्रो अहिले के अरे झरना कुन हो त? सुलीगढ झरना हो। ताल से फोक्सुन्डो हो। से फोक्सुन्डो तालबाट नै सुलीगढ झरना बनेको छ। त्यही भएर पचाल झरना बनेको लामो झरना हो भनेर बुझ्नु पर्यो। सुलीगढ झरना फेरि उच्च स्थानमा समुद्र सतहबाट सबभन्दा माथिल्लो स्थानमा रहेको तालबाट बनेको झरना के हो त? सुलीगढ हो। यसको कति छ उचाइ भन्दा 168 मिटर रहेको छ। ल क्वेसन नम्बर 5 मा जाउँ। नेपालको इतिहाससँग सम्बन्धित प्रश्न रहेछ। बीचमा प्वाल परेको मुद्रा कुन राजाले चलाएका हुन्? अब तपाईँले चाहिँ यसको धेरै मुद्राहरू छन् है, बस्ती बसाल्नेदेखि लिएर मुद्रा बनाउनेदेखि लिएर पशुपतिनाथको मन्दिरमा पनि विभिन्न व्यक्तिहरूले चाहिँ केही न केही योगदान गरेका छन्। इतिहास धेरै छ पढ्नुपर्ने। यहाँबाट सानो झिनो क्वेसन बन्यो। बीचमा प्वाल परेको मुद्रा कुन राजाले चलाएका हुन्? रणबहादुर शाह, पृथ्वी विक्रम शाह, रत्न मल्ल, मानदेव। ल साथीहरूले कमेन्ट गर्नु पर्यो एकदम फास्टली है। ल यसको एन्सर के हुन्छ? पृथ्वी विक्रम शाह हुन्छ। थाहा पाउनु भएको छ नि। अब यो रणबहादुर शाहले कस्तो मुद्रा निकालेका थिए, रत्न मल्लले कस्तो मुद्रा निकालेका थिए, मानदेवले कुन मुद्रा निकाले भन्ने कुरा विभिन्न राजा, विभिन्न व्यक्तित्व र उनीहरूले निकालेको मुद्राको बारेमा व्याख्या अब जाउँ। ल व्याख्या छ। रणबहादुर शाहले सुनको असर्फी चलाएका हुन्, प्रचलनमा ल्याएका हुन्। महेन्द्र मल्लले चाँदीको मुद्रा, रत्न मल्लले तामाको पैसा, मानदेवले मानाङ्क नामक मुद्रा प्रचलनमा ल्याएका थिए है त। ल क्वेसन नम्बर नेक्स्टमा जाउँ। यो क्वेसन पनि नेपालकै इतिहाससँग सम्बन्धित छ। प्रश्न ध्यान दिएर हेर्नुहोला। सुगौली सन्धिको सन्दर्भमा तलको मध्ये कुन भनाइ गलत छ भनेको छ। हामीले क, ख, ग र घ चारैवटा अप्सनलाई ध्यान दिएर हेर्नु पर्यो। त्यसपछि एउटा अप्सन के छ, गलत छ, तिनटा मिलेको छ है। कमा छ सुगौली सन्धिमा 9वटा धारा छन्, यो ठिक छ या गलत छ? सुगौली सन्धिमा नेपालबाट चन्द्र शमशेर उपाध्यायले पनि हस्ताक्षर गरेका हुन्, यो के छ तपाईँलाई के लाग्छ? गमा सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री फतेजङ शाह थिए, यो हो या होइन? अन्तिम अप्सनमा छ सुगौली सन्धि पश्चात अङ्ग्रेजले नेपाललाई वर्षेनी 2 लाख दिने सहमति गरेको थियो। अब भन्नुहोस् यसमा कुन चाहिँ अप्सन गलत लाग्छ तपाईँलाई? ओके, यसको एन्सर तपाईँले हेर्नुभयो भने कमा ठिक छ, सुगौली सन्धिमा 9वटा धारा नै छन् हो। अनि खमा हेर्नुहोस् त, चन्द्र शमशेर उपाध्याय पनि हुन् है, गजेन्द्र मिश्र त यो हामीले पहिल्यैबाट 100% पढ्दै पढ्दै आएको हो। गजेन्द्र मिश्र र चन्द्र शमशेर उपाध्यायले नेपालबाट हस्ताक्षर गरेका हुन् भने ब्राड शाह अङ्ग्रेजका व्यक्तित्व हुन् जसले सुगौली सन्धिमा हस्ताक्षर गरेका थिए है। अनि गएको चाहिँ गलत छ है। सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री यिन थिए त? थिएन है। यो को थिए कमेन्ट गर्नु होला। घको चाहिँ ठिक छ, 2 लाख दिने भन्ने निर्णय चाहिँ भएको हो है। ल यो गको एन्सर तपाईँहरूलाई मैले क्लास वर्क दिएँ, होमवर्क दिएँ, कसरी बुझ्नुहुन्छ? गको एन्सर लेख्नु होला, सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए है। ल सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री फतेजङ शाह थिए भन्ने अप्सन के छ, गलत छ। क्वेसन नम्बर नेक्स्टमा जाउँ। यो आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा भित्रिने पर्यटकहरूको औसत बसाइ कति दिन रहेको छ? अब यसको बारेमा तपाईँले धेरै कुरा थाहा पाउनुपर्छ। कति दिनको बसाइ थियो औसत, कति खर्च गर्थे औसतमा हो, कुन देशबाट कतिजना चाहिँ मान्छे आउँछन् घुम्न, कुन देश अगाडि छ, यो हामीलाई डाटा केले दिन्छ? आर्थिक सर्वेक्षणले दिन्छ। ल हेर्नुहोस्, औसत बसाइ भनेको छ 31.2 दिन, 13 दिन, 13.2 दिन, 41 दिन। ल यो चाहिँ पर्यटकहरूको औसत बसाइ नेपालमा कति दिन बस्छन् भनेको छ। यसको एन्सरमा जाउँ, 13.2 दिन यसको एन्सर छ। समग्रमा आएका पर्यटकहरूको बसाइलाई हामीले चाहिँ एभरेजमा निकाल्यौँ भने कति आउँछ? 13.2 दिन प्रति व्यक्ति है। एउटा व्यक्ति लगभग लगभग 13.2 दिनसम्म नेपालमा बस्छ घुम्न आयो भने। अब यो यस सम्बन्धी आर्थिक सर्वेक्षण सम्बन्धीका थोरै व्याख्या यता मैले जोडेँ। ल यहाँ त अब फोटो नै आएछ है, तपाईँले ध्यान दिएर हेर्नुभयो भने यहाँ चाहिँ मैले बनाएको भिडियो, अनलाइन क्लासमा पढाएको रेकर्डेड भिडियो हो यो है। यो च्यानलमा तपाईँले प्लेलिस्टमा गएर हेर्नुभयो भने शिक्षक सेवा आयोग र लोकसेवा आयोगको दुईवटा च्यानलमा यो भिडियो राखिएको छ आर्थिक सर्वेक्षणको बारेमा। यहाँ हेर्नुहोस् त, यो टपिक नम्बर 8 मा रहेको छ, पर्यटन भनेको छ, औसत बसाइ 13.2 दिन, औसत खर्च एकजनाले कम्तीमा लगभग लगभग रेसियोमा 41 अमेरिकन डलर खर्च गर्छ र 80-81 को डाटा अनुसार नेपाल भ्रमण गर्न आउने देशको क्रममा IACBC भनेको छ। मैले तपाईँलाई सूत्र बनाएर त्यहाँ पढाएको छु, त्यो एकपटक हेर्नु होला। अब आइडी थाहा पाउनु भएको छ, च्यानल सुरेश ओली 1312 हो। अनि त्यसमा रहेको प्लेलिस्टमा गएर हेर्नुभयो भने यो कम्प्लिटली भिडियो तपाईँले पाउनुहुन्छ। टपिक के हो त? आर्थिक सर्वेक्षण है त। ल यो तपाईँको जीके खण्डमा यति थियो है त। अब फेरि हामी शिक्षा खण्डमा जान्छौँ। यसमा पनि धेरै क्वेसन राखिएको छ है। तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट क्वेसन छ यसमा, शिक्षाको देखि लिएर आइसिटीको, आइक्यूको सबै क्वेसनहरू राखिएको छ। ल, अब हामी चाहिँ क्वेसन वाइज जान्छौँ। प्रश्न नम्बर 9 मा हेर्नुहोला, पाठ्यपुस्तकका पाठहरू कसरी शिक्षण गर्ने भनेर पाठका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया समेत दिई निर्णय गरिएको, सरी निर्माण गरिएको सामग्रीलाई के भनिन्छ होला? अब यो जीके फेरि एक्ज्याक्टली कण्ठ गरेपछि ठ्याक्कै मिल्छ। शिक्षा के हुन्छ? शिक्षामा खै के खै के, के हुन्छ के हुन्छ है। अब के लाउनुहुन्छ? पाठ्यक्रम लाउनुहुन्छ कि शिक्षक निर्देशिका लाउनुहुन्छ कि क लाउनुहुन्छ कि ग लाउनुहुन्छ? अरू त तपाईँले हेर्नुहुन्न। पाठ्यपुस्तकको भनेको छ पाठहरू कसरी शिक्षण गर्ने, पाठका उद्देश्य के राख्ने, सामग्री के राख्ने, मूल्याङ्कन के राख्ने भनेर बनाइएको सामग्रीलाई के भनिन्छ? यसलाई भनिन्छ सी भनिन्छ, शिक्षक निर्देशिका भनिन्छ। पाठ्यक्रम किन भनिँदैन भन्दा पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक बनाइन्छ नि, माथि पाठ्यपुस्तक लेखेको छ, त्यो किताब हो। पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक बनाइने भएको हुनाले पाठ्यपुस्तकमा रहेको पाठहरू कसरी शिक्षण गर्ने भनेर केमा लेखेको हुन्छ? टिचर्स गाइडमा, शिक्षक निर्देशिकामा लेखेको हुन्छ है। त्यसपछि प्रश्न नम्बर 10 मा हेर्नुहोस् त, विद्युतीय माध्यमबाट पठाइने चिठी, पत्र, समाचार तथा जानकारीलाई के भनिन्छ? हामीले भौतिक रूपमा चिठी पत्र लेख्यौँ भने हामीले हुलाकमा हाल्छौँ, त्यसको नामै चिठी पत्र भइगयो। तर हामीले विद्युतीय इलेक्ट्रिक मेटेरियललाई प्रयोग गरेर इन्टरनेटको माध्यमबाट समाचार चिठी पत्र पठायौँ भने त्यसलाई के भनिन्छ? ढिला किन गर्ने हो र है साथीहरू? यसको एन्सर वेब हुन्छ कि इन्टरनेट हुन्छ कि इमेल हुन्छ कि सर्भिस हुन्छ? यसको एन्सर सर्भिस हुँदैन, इमेल हुन्छ। मेल पठाउने भनेको त्यो चिठी पत्र पठाएको जस्तै हो, यति हो, भौतिक चाहिँ हुँदैन, अफलाइन हुँदैन, यो अनलाइन हुन्छ। तर के हो त फर्मेट भनेको चिठी पत्र नै हो। ल, क्वेसन नम्बर नेक्स्टमा जाउँ अब 11मा। ल, क्वेसनलाई ध्यान दिएर पढ्नु होला। शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी हुन्छ? तपाईँलाई के लाग्छ? अब हामीलाई लाग्ने भन्दा पनि किमा के छ भन्ने हुन्छ, तैपनि तपाईँले पढेको हिसाबमा, तपाईँले पढेको आधारमा तल दिएका विधिहरूमध्ये शिक्षण सिकाइ प्रभावकारी गराउनको लागि कुन विधि उपयुक्त हुन्छ होला? यसमा अब लामो समय खर्चिनु पर्दैन मेरो विचारमा, पुरै अप्सन पनि तपाईँले पढ्नु पर्दैन, पक्कै पनि अप्सन नम्बर घ नै तपाईँले सोच्नु भयो होला माइन्डमा। यसको एन्सर के हुन्छ? डी हुन्छ है। विद्यार्थी केन्द्रितलाई यहाँ दिएको अप्सनहरूमा के छ अलि बढी महत्त्वपूर्ण मानिन्छ। नेक्स्टमा छ क्वेसन नम्बर 12। यो आइक्यू छ, यो लाइसेन्स र शिक्षक सेवा आयोगमा त्यति डिफिकल्ट आइक्यू चाहिँ आउँदैन है। हरिदार सुब्बा अधिकृत जस्तो तपाईँको चाहिँ डिपली खालको आइक्यू आउँदैन, सर्फेसली आइक्यू प्राय सोधेको हुन्छ। कविको कविता भने चाहिँ कथाकारको के हुन्छ? एकदमै इजी आइक्यू हो यो। भन्नुहोस् त, कविको कविता भए कथाकारको के भनेपछि लेख हुँदैन, रचना पनि हुँदैन, कविता हुँदैन, पक्कै पनि कथा हुन्छ। अब हामीले आइक्यू गर्दा त त्यो सेक्वेन्स थाहा पाउनुपर्छ, आधार थाहा हुनुपर्छ। कविले कविता लेख्छ भने कथाकारले कथा लेख्छ भनेर भन्नु पर्यो। Answer D. अब जाउँ 12को, अब 13मा। यो पनि त्यति गाह्रो छैन हेर्नु साथीहरू। 1400को 10% कति हुन्छ? अब आइक्यूमा ट्यालेन्टले त एउटा जिरो काटेर एन्सर मिलाइहाल्नुहुन्छ। हिसाब गर्ने हो भने 1400 इन्टु 10 अपन 100 गर्नुभयो भने यसको एन्सर कति आउँछ? ग, यहाँ मिस्टेक भएछ अप्सन है, अप्सन ग एन्सर आउँछ 140। ल अर्को आइक्यू छ UWAG खाली ठाउँ वाट. अब के आउँछ?
मैले तपाईँलाई थोरै टाइम दिएँ, एक्स्ट्रा टाइम। You पछि डब्लु कसरी आउला, डब्लु पछि ए कसरी आएको होला, ए पछि जी कसरी आएको होला भन्नुहोस् त साथीहरू। तपाईँहरूले सोचेको दिमागमा आइरहेको एन्सर कमेन्ट गर्नुहोला। अब हिसाब गर्नुहोस् त, यु पछि डब्लु भनेपछि भी बिचमा हुन्छ, एउटा ग्याप छ। अनि डब्लु पछि एक्स वाइ जेड तिनवटा ग्याप भयो। एबाट B C D E F 1 3 5, अब 7 को ग्याप गर्नुहोस् जी पछि H I J K L M N O, यसको एन्सर के हुँदो रहेछ? O B. साथीहरूले बुझ्नु भएन भने कमेन्ट लेख्नु होला, म तपाईँलाई फेरि बुझाउँला। नेक्स्ट क्वेसनमा जाउँ 15मा। संविधानमा दलितका लागि उच्च शिक्षा निःशुल्क भन्ने छ नि त व्यवस्था, तपाईँले पढ्नु भएको छ। संविधानमा मौलिक हकहरू दिएको छ, मौलिक हकहरूमा शिक्षाका व्यवस्था जहाँ पनि दिएको छ है, धेरै मौलिक हकमा दिएको छ नि त धाराहरूमा। त्यसमा पनि यहाँ के भन्थ्यो भन्दा दलितका लागि उच्च शिक्षा कति धारामा व्यवस्था गरिएको छ? धारा 38मा हो कि धारा 39मा हो कि धारा 40मा हो कि माथिका सबै हुन्? तपाईँले अब थोरै दिमाग लाउनु भयो भने बुझ्नुहुन्छ कि दलितको हक जतिमा छ त्यतिमै के छ उच्च शिक्षाको त्यसमा व्यवस्था गरेको छ है। ल, यसको एन्सर के भयो? सी, धारा 40। धारा 38मा महिलाको छ, महिलाले बच्चा बच्ची पाउँछ। 39मा महिला पछि बालबालिका छ। बालबालिका कस्तो भयो भने चाहिँ अब दलित कास्टको भयो भनेर तपाईँले फर्मुला बनाएर कसरी याद गर्नु भएको छ, तपाईँलाई चाहिँ 31को 31 धारा नै के हुनुपर्छ, याद हुनुपर्छ। ल, प्रश्न नम्बर 16मा जाउँ। यो पनि एकदमै इजी क्वेसन हो, यसमा तपाईँलाई धेरै मैले अब घुमाउँदैन। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्म हो भनेको छ। यसमा अब 9 देखि 12, 9 देखि 10, 8 देखि 12, 11 देखि 12 भनेको छ। यसमा झुकिनु परेन। यसको अप्सन के हुन्छ? क हुन्छ। 9 देखि 12 लाई अहिले माध्यमिक तह भन्छ भने 1 देखि 8 लाई के भन्छ? आधारभूत तह भन्छ। ल, यो त यो थोरै अलि झुक्याउने खालको प्रश्न छ। तल दिएका बुँदा अध्ययन गर्नुहोस् र सही गलत छुट्याउनुहोस्। राष्ट्रिय शिक्षा पद्धतिको योजना राशिपयो 2028 अनुसार माध्यमिक तह भन्नाले 8 देखि 10 जनाउँछ। यो वाक्य के छ? संविधानको धारा 31मा प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक उल्लेख गरिएको छ। यो धारा 31 को उपधारा जो 5वटा छन् त्यसमा छ या छैन? यीमा छ विद्यालय व्यवस्थापन जो योजना छ, सुधार योजना, यो चाहिँ 5 वर्षको हुने गर्दछ भनेको छ। अप्सन कमा अ र इ सही आ गलत, खमा अ र आ सही इ गलत, गमा अ ठिक आ र इ गलत, घमा आ र इ सही अ गलत। तपाईँहरू ढुक्क के हुनु पर्यो भने आ को तपाईँले कम्प्लिटली पढ्नु भएको छ, धारा 31 तपाईँले 5 का 5 याद गर्नु भएको छ भने यो प्रारम्भिक बाल विकास भन्ने बाल बालिकाको अधिकारमा छ, धारा 39मा छ। यो आ को एन्सर मिल्दैन। अब यहाँ आ गलत भएको एन्सर भनेको कि अप्सन कमा छ कि भने गमा छ। अब तपाईँ गमा अप्सनमा आउनुहोस् त। विद्यालय सुधार योजना 5 वर्षको हुन्छ, यो हुन्छ, यी ठिक छ भनेपछि यसको एन्सर के हुने भयो? क हुने भयो। माथिको अ ठिक छ है। हामीले शिक्षा ऐनको 28 अनुसार 9 देखि 12 भन्ने हो माध्यमिक तह। यो राशि पयो भनेको प्रतिवेदन हो। यो चाहिँ हाम्रो प्रास विद्यालय निरीक्षकमा यो प्रश्न छ, यो टपिक पढ्नुपर्छ। त्यसमा चाहिँ माध्यमिक तह भनेको 8 देखि 10 नै हो है। ल, यसको एन्सर अ हुन्छ भनेको फर्स्टको एन्सर हुने भयो। 18मा यो पनि गाह्रो छैन। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तनलाई के भनिन्छ? परिपक्वता, तत्परता, सिकाइ र विकास। यो पनि तपाईँहरूलाई गाह्रो छैन। परिपक्वता भनेको म्याचुरिटी हो, जो मात्रात्मक सङ्ख्यात्मक हुन्छ, जस्तै शरीर बढ्नु। तत्परता सिकाइको लागि रेडी हुनु, है तत्परताको नियम भनेर तपाईँले प्रयत्न र भुल सिकाइ सिद्धान्तमा पढ्नुपर्छ। सिकाइ भनेको अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन हो सिकाइ।
विकास भनेको परिपक्वता सिकाएपछि हुने परिवर्तन के हो? विकास हो। यसको एन्सर सी हुन्छ। 19मा जाउँ। विद्यालय सुधार योजना कस्तो योजना हो? एसआइपी कस्तो योजना हो? सूक्ष्म हो कि समानान्तर हो कि बृहत हो कि सङ्कुचित हो भन्नु पर्यो। रोलिङ प्लान भन्छ यसलाई, संस्थागत प्लान पनि भन्छ। गुणात्मक अर्थात् विद्यालयको गुणस्तर सुधार गर्नको लागि यो बनाइन्छ। र यहाँ दिएको अप्सनमध्ये यसको एन्सर के हुन्छ? के हुन्छ? क हुन्छ। सूक्ष्म योजना हो, 5 वर्षको हुन्छ, प्रत्येक वर्षमा अद्यावधिक गर्नुपर्छ। यो एसआइपीसँग सम्बन्धित विषयवस्तु, यसको इतिहास 2056-57 सालदेखि 12 जिल्लामा परीक्षण गरिएको थियोदेखि लिएर यसको फर्मेट सबै मैले एउटा कम्प्लिटली भिडियो बनाएर यही च्यानलमा राखेको छु। इच्छा लाग्यो भने हेर्नुहोला है। ल, यसको एन्सर ए भयो। 20मा जाउँ। एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सबै क्रियाकलापहरू उल्लेख गरिएको पूर्व योजना के हो? एक शैक्षिक सत्रमा विद्यालयमा गर्ने भनेपछि दैनिक कार्यतालिका होइन, दैनिक पाठयोजना पनि होइन, वार्षिक कार्यतालिका भन्न मिल्छ। वार्षिक कार्यपात्रो भनेको विद्यालयले एक वर्षमा गर्ने सम्पूर्ण कार्य समेटेर बनाएको योजना, अप्सन सी वार्षिक कार्यतालिका। 21मा विद्यालय सुधार योजना सर्वप्रथम कति जिल्लामा परीक्षण गरिएको थियो? तपाईँलाई मैले भर्खर कुराकानी गरेँ। कति भन्दा 56-57 आर्थिक वर्ष 2056-57 सालबाट एसआइपी नेपालमा पहिलो पटक 12 जिल्लामा परीक्षण गरिएको थियो। त्यसपछि 19 जिल्लामा परीक्षण गरियो र अल नेपाल 58-59 लागू गरियो भन्ने कुराहरू यो तपाईँले यो च्यानलमा फेरि मैले तपाईँलाई भने प्लेलिस्टमा गएर त्यहाँ मैले धेरै शिक्षाका भिडियो राखेको छु, जीकेका धेरै विषयवस्तु राखेको छु। एकपटक गएर भिजिट गर्नुहोला, हेर्नुहोला। यसको कम्प्लिटली एउटा फुल क्लास नै छ। यसको एन्सर घ हुन्छ। ल, नेक्स्ट क्वेसन, देहायको मध्ये कुन कार्यक्रम प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्रदान गर्ने लक्ष्य राखेर सञ्चालन गरिएको थियो? तपाईँले शिक्षकको तालिमको इतिहास हेर्नुभयो भने विक्रम सम्वत 2004 जेठको महिना एउटा कार्यक्रम सञ्चालन भएको थियो, जो अप्सन नम्बर क को पनि होइन, ख को पनि होइन, ग को पनि होइन, घ को चाहिँ हो। शिक्षक शिक्षण यो केन्द्र भन्ने एउटा कार्यक्रम सुरुवात भएको थियो 2004 सालमा। त्यसले चाहिँ प्राथमिक शिक्षकलाई तालिम दिने भनेर चाहिँ सुरु भएको पहिलो कार्यक्रम हो है त। यसको एन्सर घ भयो। अब 23मा जाउँ। मूल्याङ्कन भनेको के हो? यसले तपाईँलाई झुक्क्याउँछ, मलाई थाहा छ। बौद्धिक स्तर निर्धारण गर्नु पनि मूल्याङ्कन हो, तपाईँलाई थाहा छ। क्षमता निर्धारण गर्ने पनि मूल्याङ्कन हो, यो तपाईँलाई थाहा छ। योग्यता निर्धारण गर्ने पनि मूल्याङ्कन हो, कुनै पनि होइन भनेर भन्न मिल्दैन। यसमा दिएका अप्सनहरूमध्ये एक्ज्याक्टली 100मा 100% मिल्ने भनेको योग्यता निर्धारण गर्नु हो, अप्सन नम्बर सी। 24मा हेर्नुहोस् त, देहायका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो भनेको छ। यहाँ दिएका चारवटा अप्सन मध्ये तीनटा शैक्षिक योजना छन्, एउटा शैक्षणिक योजना छ। शैक्षिक योजना के हो, शैक्षणिक योजना के हो, यसको बारेमा पनि कम्प्लिटली भिडियो यही च्यानलमा छ, हेर्नुहोला। हामीले शैक्षणिक योजनाका पाँचका पाँचै प्रकारलाई व्याख्या गरेका छौँ, यही च्यानलमा क्लासै भएको भिडियो छ, एकपटक भिजिट गर्नुहोला। यहाँ दिएका चारवटा अप्सन मध्ये शैक्षणिक योजना भनेको अप्सन नम्बर घमा हेर्नुहोस् त, वार्षिक कार्य योजना हो। बाँकी तपाईँको एसआइपी, भिइपी, डिइपी यिनीहरू के हुन् त? शैक्षिक योजना हुन्, अप्सन नम्बर डी। अब जाउँ 25मा। थोरै टेक्निकल क्वेसन छ यो। सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई के भनिन्छ? Technique, technology, knowledge, andragogy. Andragogy भन्ने त कुरै भएन। नलेज, टेक्नोलोजी र टेक्निकमा के कुराहरू समानता देखिन्छ? तपाईँले नयाँ ट्रिक लगाएर के काम गर्नुभयो भने त्यसलाई टेक्निक भन्छ। टेक्नोलोजी भनेको त स्रोत, हाम्रो के छ, स्रोत हो, सोर्स हो नि, साधन हो यो टेक्नोलोजी भनेको। नलेज ज्ञान भयो, ज्ञान मात्रै भएर भएन, ज्ञानलाई ओके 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 ओके। यसमा चाहिँ के छ, टेक्निक हुन्छ है। ल, अप्सन नम्बर क। नेक्स्टमा जाउँ। आउटपुट डिभाइसलाई कुन डिभाइस भनेर चिनिन्छ? यो आइसिटीको क्वेसन हो। यो हामीले आउटपुट डिभाइस कुन कुन हुन् भनेर त जानेका छौँ है, तर आउटपुट डिभाइसलाई चाहिँ तलको मध्ये कुन डिभाइस भनेर चिनिन्छ? स्क्यानिङ डिभाइस, प्रोसेसिङ डिभाइस र डिस्प्लेइङ डिभाइस वा माथिका सबै। स्क्यानिङ डिभाइस हुनको लागि त प्रोसेसिङ डिभाइस हुनुपर्छ है। र स्क्यानिङमा के पर्छ तपाईँको? इनपुट पर्छ। तपाईँले प्रिन्टर मेसिनमा कुनै आफ्नो फोटो राखेर स्क्यानिङ गर्नु भने त्यसको जो रिजल्ट छ कहाँ देखाउँछ? स्क्यान गरेर कम्प्युटरभित्र लान्छ। त्यही भएर यो इनपुट डिभाइस हो क को। ख भनेको प्रोसेसिङ डिभाइसमा प्रोसेस डिभाइस नै हो यो। आउटपुट भनेको डिस्प्ले गर्ने डिभाइस हो। जस्तो म्युजिक बजायो भने म्युजिक बज्छ, बाहिर आउँछ आवाज, डिस्प्ले गर्छ। यसको एन्सर सी भयो। नेक्स्ट क्वेसन, विश्वसनीयता र वैधता बढी हुने परीक्षा कुन हो? धेरै पटक हामीले कक्षामा छलफल गरेको प्रश्न हो यो। विश्वसनीयता र वैधता बढी हुने परीक्षा वा साधन भनेको के हो त? विषयगत होइन, सामान्य पनि होइन, वस्तुगत र मौखिक परीक्षामा अब्जेक्टिभ क्वेसनलाई बढी विश्वसनीय भएको मानिन्छ। अप्सन नम्बर ग। अर्को क्वेसन छ, क्वेसन नम्बर चाहिँ मिस्टेक भएको रहेछ, 39मा हेर्नुहोस् त। कक्षा 8 को परीक्षा कुन तहले सञ्चालन गर्छ वा प्रमाणीकरण गर्छ? यो तपाईँलाई सबैलाई थाहा छ। राष्ट्र वा सङ्घीय स्तरमा कक्षा 12 को परीक्षा हुन्छ, प्रदेश तहमा कक्षा 10 को परीक्षा हुन्छ, स्थानीय तहले कसको परीक्षा हेर्छ? कक्षा 8 को हेर्छ। यसको एन्सर के भयो? ग भयो। नेक्स्ट क्वेसनमा जाउँ। लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? हामीले अहिले 8वटा ग्रेड एनजी सहित हो, हामीले चाहिँ लेटर ग्रेडिङ नयाँ छ, निर्देशिका पढ्नुपर्छ। त्यो कुराहरू अहिलेको कुराहरू भयो। सर्वप्रथम कसले प्रयोग गरेको थियो? यहाँ तपाईँ झुक्किने क र घमा हो। मार्क ड्रम र कुर्ट लेभिन छ। कुर्ट लेभिन भनेको केसमा हो यो? कार्यमूलक अनुसन्धानको प्रयोगकर्ता हुन्। घको मान्छे। कका मान्छे ड्रम बजाउने भनेपछि बिहान लाइन लगाउँदाखेरि हामीले ड्रम बजाउँछौँ। लेटर ग्रेडिङमा एदेखि हाम्रो डीसम्मको लाइन छ, लाइन लगाउने भनेपछि मार्क ड्रम हुन्। यसको एन्सर के हुन्छ? क हुन्छ। ल नेक्स्ट क्वेसन, तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण गर्न प्रयोग गरिन्छ? हामी अहिले विधि सबै पढेका छौँ है। प्रत्येक विधिको आफ्ना विशेषताहरू छ। शिक्षण गर्ने विधिमा विद्यार्थी केन्द्रित विधिलाई धेरै राम्रो मान्छ। त्यसमा पनि सिद्धान्त निकाल्नको लागि कुन विधि प्रयोग गरिन्छ? छलफल विधि गर्दा तपाईँले निष्कर्ष निकाल्नुहुन्छ, समस्या समाधान गर्दा उपाय पत्ता लाग्छ, परियोजना विधिबाट प्रत्यक्ष अनुभव हुन्छ, खोज विधिबाट डिस्कभर हुन्छ, नयाँ सिद्धान्त तथ्य पत्ता लाग्छ। यसको एन्सर डी। क्वेसन नम्बर 43, कक्षा शिक्षण पछि विद्यार्थीमा विकास गराउन खोजिएका उपलब्धिको किटान गर्नु तलका मध्ये कुन हो? भन्नुहोस् त कुन होला? हामीले शिक्षण त गरेका छैनौँ, अब शिक्षण गर्छौँ, गरिसकेपछि विद्यार्थीमा विकास हामीले के कुरा अपेक्षा गरेका छौँ त्यो तोक्नु भनेको के हो त? उद्देश्य हो। थाहा पाउनु भएको छ। तर कस्तो उद्देश्य? यहाँ अप्सन कमा पनि उद्देश्य छ, खमा उद्देश्य छ, गमा उद्देश्य छ, घमा उद्देश्य छैन, घ मिल्दैन। यसको एन्सर के हुन्छ? ख हुन्छ। कक्षा कोठा भनेपछि विशिष्ट उद्देश्य हुनु पर्यो, स्मार्ट हुनुपर्छ भन्छौँ नि। सिपियुको कार्यक्षमता तलको मध्ये केमा मापन गरिन्छ? केमा होला मापन गरिने सिपियुको कार्यक्षमता? GHZ, BPS, MIPS, VLSI। अब VLSI त यो त फोर्थ जेनेरेसन कम्प्युटर भनेर पढ्नुपर्छ, यो चाहिँ होइन। बाँकी क ख ग मा चाहिँ अप्सन नम्बर क चाहिँ के छ? सिपियुको कार्यक्षमता हामीले GHZ मा नाप्छौँ। नेक्स्ट क्वेसन, कम्प्युटर प्रणालीको भित्र र बाहिर आँखाले देख्न र छुन सकिने सम्पूर्ण सामग्रीहरूलाई के भनिन्छ? आँखाले हेर्न चाहिँ हामीले सबै सक्छौँ है, सफ्टवेयर पनि हेर्न सक्छौँ, प्रोग्रामिङ पनि हामीले देख्न सक्छौँ, तर छुन सकिने भनेको हार्डवेयरलाई मात्रै हो, भौतिक वस्तु मात्र हामीले छुन सक्छौँ।
यसको एन्सर के भयो? सी भयो है। नेक्स्टमा जाउँ 47मा। यो आइक्यू छ, थोरै घुमाउरो आइक्यू छ। यसको एन्सर तपाईँले मिलाउनु पर्यो। यदि तारालाई ग्रह, तारालाई के भन्ने? ग्रह, ग्रहलाई के भन्ने? चन्द्रमा, चन्द्रमालाई के भन्ने? आकाशगङ्गा भनिन्छ भने पृथ्वीको उपग्रह के हो? तारा हो कि ग्रह हो कि चन्द्रमा हो कि आकाशगङ्गा हो? यहाँ माथि दिएको यदिलाई माइन्डमा राखेर एन्सर मिलाउनु होला। चन्द्रमा लेख्नुहुन्छ तपाईँले हो। पृथ्वीको एउटै उपग्रह छ सेटेलाइट, त्यो चन्द्रमा। यहीलाई हो नि त होला एन्सर, हो त? होइन। हामीले चन्द्रमालाई के मानेका छौँ? आकाशगङ्गा मानेका छौँ भने यसको एन्सर के हुन्छ? आकाशगङ्गा हुन्छ। साथीहरूले बुझ्नु भएन भने कमेन्ट लेख्नु होला है त। यसको एन्सर डी भयो। ल, यो आइक्यू छ 1 5 10 6 16 है, यो 1 5 10 16 23, यसपछि वाट. पहिला यसको सम्बन्ध पत्ता लगाउँ। 1 पछि 5 कतिको फरकमा छ, 5 पछि 10 कतिको फरकमा छ, 10 पछि 16 कतिको फरकमा छ, 16 23 कतिको फरकमा छ, 4 5 6 7 8। अब 8 जोड्नुहोस्, एन्सर 31 आउँछ। ख। ल, अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। प्रारम्भिक बाल विकास जो शिक्षा छ ECD कति वर्षको हुन्छ? कति वर्ष पढेपछि एक कक्षामा पढ्न जान पाउँछन्? 1 वर्ष है त। 1 वर्ष पढ्यो भने के हुन्छ भने उनीहरू चाहिँ 1 क्लास पढ्न जान पाउँछन्। ECD 1 वर्षको हुन्छ। 4 वर्ष उमेर पुरा भएका 5 वर्ष ननागिएकाले चाहिँ 1 वर्षको प्रारम्भिक बाल विकास पढ्ने हो। लास्ट क्वेसन, कक्षा कोठा निर्माण गर्नु गुणस्तरीय शिक्षाको कुन पक्षमा पर्छ? लगानी, प्रक्रिया, उत्पादन, माथिका सबै। के हो त? निर्माण गरेपछि हामीले लगानी लगाउनु पर्छ। म तपाईँलाई चारवटै अप्सन व्याख्या गर्छु। लगानी भनेको केही यस्ता यस्ता कुरा आउँछन् गुणस्तरीय शिक्षाको बारेमा जसमा हामीले पैसा खर्च लगानी गर्नुपर्छ। कक्षा कोठा निर्माण गर्नु, शिक्षक नियुक्ति गर्नु, शिक्षकले टाइम दिनु, लगानी। प्रक्रिया, अब त्यो लगानी गरिसकेपछि के काम गर्ने प्रक्रियामा पर्छ। उत्पादन, काम गरिसकेपछि रिजल्ट के आउँछ, उत्पादन भयो। यसको एन्सर के भयो? क भयो है त साथीहरू। ल, एउटा यहाँ लास्ट क्वेसन, यो तपाईँहरूलाई मैले कमेन्ट सेक्सनको लागि छोडिदिएको प्रश्न हो यो। स्तर निर्धारण तथा प्रमाणपत्र प्रदान गर्न गरिने मूल्याङ्कन कुन हो भनेको छ। यो क्वेसनलाई ध्यान दिएर हेर्नुहोला र यसको कमेन्ट तल लेख्नुहोला। निर्माणात्मक मूल्याङ्कन हो कि निर्णयात्मक हो कि मूल्याङ्कन निदानात्मक मूल्याङ्कन हो कि सामान्य मूल्याङ्कन हो? यसको एन्सर तपाईँहरूलाई मैले छोडिदिएँ। यसको एन्सर भिडियो अन्तिमसम्म हेर्नु भएको छ भने पक्कै पनि तपाईँले कमेन्ट छोड्नु हुनेछ भन्ने आशसहित आजको क्लास मैले यति नै गर्छु। अब निमाविको केन्द्र केही दिनमा तोकिनेछ, मजाले ढुक्क भएर तयारी गर्नुहोला। Okay, bye.